दर्शकवृन्द नमस्कार। निर्वाचन महासङ्ग्राममा उपस्थित भएको छु म भरत लामिछाने। 2082 साल फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचन केन्द्रित बहसमा आज हामीसँग हुनुहुन्छ डाक्टर शेखर अर्याल। उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेदवार हुनुहुन्छ। मुलुकको निर्वाचन प्रणाली कस्तो छ त? यतिखेर निर्वाचनको बहस चलिराखेको अवस्था छ। निर्वाचन प्रणाली अहिले पनि 2015 साल जस्तै परम्परागत अवस्थामा छ। मतपत्र बदरको सङ्ख्या अत्यधिक छ। मतदानमा सहभागीको उपस्थिति ज्यादै कम छ र विदेशमा बस्ने नेपालीहरूले मतदान गर्नबाट वञ्चित हुनुपर्ने अवस्था छ। मतगणनाको परिणाम आउनलाई हप्तौँ कुर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा निर्वाचन प्रणालीमा सुधार नगरी गरिने परम्परागत निर्वाचन प्रणाली एउटा औपचारिकमा मात्र सीमित रहनेछ। अबको निर्वाचन प्रणाली कस्तो हुनुपर्छ, किन सुधार हुन सकेन, सरकार र निर्वाचन आयोगको गम्भीरता देखिएन, यसमा के के गर्नुपर्छ लगायत विषयमा आज हामी कुराकानी गर्नेछौँ। डाक्टर शेखर अर्याल हुन्छ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बरको 3 को उम्मेदवार हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर, अब म निर्वाचन प्रणालीबाट कार्यक्रम प्रारम्भ गरेँ। जसरी अहिलेको हाम्रो निर्वाचन प्रणाली छ नि, यो 2015 साल जस्तै अब यसको सुधारहरू हुन सकिराखेको छैन। अहिले चाहिँ विभिन्न मुलुक, अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि के हुन्छ, निर्वाचनको एक दिनमै नतिजा आउने स्थिति छ। भौतिक रूपमा त्यो मतपेटिकामा पुग्नै नपर्ने अवस्था छ। तर हामीले त्यो किन गर्न सकिरहेको छैनौँ?
धन्यवाद प्रश्नको लागि। यो बहुत महत्त्वपूर्ण प्रश्न छ। अब अहिलेको यो निर्वाचन वास्तवमा भन्यो भने सबै मान्छे हाँस्नुपर्ने छ। यो चाहिँ तपाईँको बोका टाउका भैँसीको सिङ राख्दै जस्तै हो। यो बोकाले भैँसीको सिङ धान्न सक्छ? सक्दैन नि। अहिले यहाँ चाहिँ नि सरकार गठन भयो जेनजी आन्दोलनले तुरुन्त चाहिँ नि यो आवश्यकताको सिद्धान्त भनेर पहिलो त सरकार गठनमा प्रधान न्यायाधीश सुशीला कार्की हुनुभयो, उहाँको म व्यक्तिगत विरोधी होइन, एउटा महिला देशको चाहिँ प्रधानमन्त्री हुनुभएको छ, चुनावै जितेर भएको, अरू के के क्राइटेरिया मिलाएर कानुन चेन्ज गरेर भएको भए अझ राम्रो हुन्थ्यो, तर बाध्यताले उहाँलाई पनि रहरले होइन, मलाई बाध्यताले ल्यायो भन्नुभएको छ। एक त प्रधान न्यायाधीश प्रधानमन्त्री हुने सिस्टम होइन हाम्रो देशमा, संविधान त मान्नु पऱ्यो नि त, जसले जे पनि गरेर हिँडेर त हिँड्नु भएन होइन। त्यसले गर्दाखेरि अब त्यो एउटा छँदैछ। त्यो बापतमा अहिले अब यो चुनाव चाहिँ नि तपाईँको हाम्रो कस्तो भएर गइरहेको छ भने मतपत्रिका छाप्ने, त्यहाँ बदर हुने, तपाईँले अहिले भनेको कुरा जति सबै कुरा लागू छ। अब यसलाई त अहिले भोटिङ सिस्टम चाहिँ नि गरेर चट्ट तपाईँको एप सिस्टममा लगेर घर घरबाट भोट हाल्न पाउने गरिदिए भए नि हुन्थ्यो। अन्त त्यो सिस्टम आइसक्यो। आखिर कुरा चाहिँ विदेशी सिस्टमको मात्रै गर्ने, काम चाहिँ त्यही गर्ने, अनि धाँधली गर्ने, चुनाव प्रचार प्रसार पनि त्यही छ। त्यसले गर्दाखेरि यसमा अब सुधार गरेर जाने अहिले समय पुग्दैन। हेर्नुहोस्, यसलाई एक वर्ष कि उहाँ कार्कीजीलाई नै प्रधानमन्त्री अर्को एक वर्ष नि सबैले मानेर राखेर एक वर्षपछि त्यो तरिकाले चुनाव गर्ने गरेर लैजाउँ, मेरो त त्यो भनाइ हो। यो चुनाव सारेर केही बिग्रिँदैन, मत पत्र छापिसके त्यही काम लगाइहाल्छ, चिन्ह त्यही हो, त्यही चिन्ह दिए भइगयो होइन। अब 2-4 अरब 10-12 अरब कति खर्च भएको छ, आफ्नै देश विकासको लागि भएको खर्च हो, त्यसलाई हामीले लोभ नगरौँ, त्यसरी चाहिँ चुनाव गर्न लगे हुन्छ, केही फरक पर्नेवाला छैन। अब अहिले यो हतार हतार गरेर चाहिँ नि खालि मैले काम सकेँ भन्ने, अनि एउटा चाहिँ नि कुरा केही पुरा भएको छैन, अर्को सरकार आउँछ अनि उही ताल, अनि त्यसले नि गर्न सक्दैन। के का लागि निर्वाचन गर्ने, निर्वाचनको प्रयोजन ठिक छ कि छैन, सबै कुरा चेक जाँच गर्नु पऱ्यो नि त। अब सरकार इन्भ्यालिड हुन्छ, नचुन्नेको सरकार राख्यो भने चाहिँ नि सरकारलाई चाहिँ लामो समयसम्म राख्न मिल्दैन, संविधानले भने हुन्। संविधानले त अब अहिले त आवश्यकताको सिद्धान्तले एक वर्ष उता लान नि पाइन्छ भनेर मान्नु पऱ्यो नि त, यहाँ यो सरकार गठन गर्न मिल्छ भने। त्यस कारणले चुनावमा सुधार गरेरै गर्नुपर्ने हो। अब आइरहेको चुनाव यसले चाहिँ टिभीमा आएर चुनाव नभए हुन्थ्यो भन्ने चाहिँ नि पऱ्यो। अरू जित्ने उम्मेदवारहरू उहाँ अनेक थोक गरेर बसिरहेका छन्, हो कि होइन, उनीहरूलाई अप्ठ्यारो पर्न सक्ला हार्ने अब गर्नेलाई। त्यस कारणले गर्दाखेरि त नहुने कुरा नहुने हो। यो सारेर यसलाई चाहिँ नि यदि एक वर्षपछि गरेर कार्कीजीलाई नै प्रधानमन्त्री राखेर लए पनि यो केही फरक पर्दैन मेरो विचारमा। हेर्नु
हजुर, तर पनि एउटा डाक्टर साहब, एउटा कुरा, जसरी मत परिणाम जसरी जनताको जनमत छ नि, त्यो जनमत कसको पक्षमा छ, कति प्रतिशत छ भन्ने एउटा तथ्यपरक लिनको लागि नि जसरी गएको निर्वाचनमा 2079 सालको कुरा गर्ने हो भने 1 करोड 53 लाख करिब करिब योग्य मतदाता थिए। त्यसमा मतदान हुने बेलामा करिब करिब 95 लाखभित्रै मात्र मतदान भयो। झन्डै झन्डै 60 लाख मतदाता त्यहाँको अनुपस्थिति रह्यो। अझ विदेशमा बस्ने त छँदैछन्। भनेपछि यसले तथ्यपरक यो मत छ नि, कसको चाहिँ जनमत कसको पक्षमा छ त भन्ने जुन तथ्यपरक चाहिँ परिणाम नदिने निर्वाचन एउटा औपचारिक मात्र हो किन
यो बिल्कुल त्यही हो, किनभने अहिले अब 1 करोड 90 लाख छ होइन त, झन्डै झन्डै 1 करोड 90 लाख जनताले नै मत हाल्यो भने के हुन्छ भन्ने कुरा त 1 करोड 90 लाखले नहाली थाहा हुँदैन। अब 1 करोड 90 लाखमा 1 करोडले हाल्लान्, 5 लाख बढ्ला मानिलिनुहोस् भने 90 लाखको त अब 80 लाख 89 90 लाखको त थाहा हुँदैन नि त, 89 90 लाखले के गर्छन् भन्ने कुरै थाहा भएन यहाँ त। त्यसले गर्दाखेरि यसले एक्ज्याक्ट यही नै खसेको मतमा चाहिँ अब भन्न पाइयो कुन पार्टीले कति ल्यायो भने यसको यति प्रतिशत खसेको आएको हो नि त, देशभरिको जनताको त त्यहाँ हिसाब हुँदैन। अब योग्य उम्मेदवार के अरे योग्य चाहिँ नि मताधिकार गर्न पाउने जुन अधिकार प्राप्त जनता सबैले मत नहालेपछि त्यसको चाहिँ नि 100% त्यो भन्न मिलेन। तर अब खसेको मतलाई 100% मानेर चाहिँ नि यिनीहरूले निकाल्छ, मान्नु पर्यो, मानेर निकाले हुन्छ।
मान्नु पर्यो।
अब त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ आधार त्यसैलाई ल्याएको छ। अब अहिले
तर पनि कसलाई प्रधानमन्त्री बनाउने, कसको नेतृत्वमा सरकार बनाउने, कसलाई संसदमा बहुमत दिने, कसलाई संविधान संशोधन गर्न 2/3 दिने भन्ने सम्पूर्ण जनतामा त्यो एउटा जन मताधिकार हुन्छ नि, त्यो मताधिकारको प्रयोग नहुँदाखेरि वास्तविक तथ्यपरक चाहिँ मतको जानकारी चाहिँ आउँदैन।
आउँदैन, त्यो आउँदै बिल्कुल आउँदैन। जति खस्यो त्यसको मात्रै आउने भयो, बाँकीले के गर्छन् भन्ने कुरा त यो त गोप्य मतदान हो, मत हालेर नगनिकन थाहा भन्न पाइँदैन। कुरा गर्दाखेरि
अब यहाँ एकजना एउटा उम्मेदवार पनि हुनुहुन्छ, अहिले चुनावमा पनि भाग लिनु भएको छ। यो छ नि दोष, हामीले कुरा गऱ्यौँ नि, यो दोष कसको हो? राजनैतिक दलहरूको हो कि सरकारको हो कि निर्वाचन आयोग हो कि अथवा जनतालाई नै दोष दिने के हो?
अब यसमा सबैलाई भाग दोषको भाग यहाँ कोही लिन चाहँदैन, सबै राम्रो काम गरेको होडबाजी चलाउँछन् होइन। सरकारले पनि त्यही चाहन्छ, प्रधानमन्त्री त्यही चाहनुहुन्छ, अरू जनताहरू पनि राम्रो काम चाहिँ मैले गरेँ भन्न खोज्छन्, हामीले भनेर भएको भन्छन्, चुनाव जितेपछि हामीले भोट हालेर जित्या भन्छन् होइन। त्यस कारणले गर्दाखेरि यो त्यो मान्छेको स्वभाव हो, यसको भाग सबैले लिनुपर्छ। पहिलो कुरा जनता सचेत हुनु पर्यो, जनताले पढ्न पर्यो, घोषणापत्र पढ्न पर्यो, त्यो अघिल्लो ताल भोट हाले मान्छेले त्यो अनुसार काम गरेको छ कि छैन घोषणापत्र अनुसार त्यो हेरिदिनु पर्यो होइन। त्यसै गरी तपाईँको सरकारले चाहिँ नि प्रत्येक 15 सालको जस्तै मतपेटिका छापेर चुनाव गराइरहने त जीवनभर त्यही सोचमा सरकार बस्नु भएन। अनि सरकार त्यसरी नबसेपछि त यो प्राविधिक टेक्निकल काम गर्ने त हो निर्वाचन आयोग भने त सरकारले सबै सुविधा उपलब्ध गराइदियो त उसले गराइदिन्छ नि, त्यसमा त कुनै दुई मत रहेन। यो त जनता सचेत हुनु पर्यो, सरकारले चाहिँ एक्टिभली जनतालाई सचेत हुने गरेर जनतालाई चाहिँ अधिकार दिँदाखेरि जनतालाई अधिकार प्रयोग गर्ने चाहिँ नि
तर पनि हामी 2015 सालकै हाराहारीमा छौँ।
त्यही छौँ। चुनावको हिसाबले त्यही नै हो, मतपेटिका छाप्ने, लाइनमा बस्ने, बिहानैदेखि गाडी चलाउन नदिने, यो गर्ने त्यो गर्ने, अनि त्यहाँ घाममा टट्टेर लाइनमा बसेर अनि भोट हालेर चाहिँ नि आउने त्यो छँदैछ होइन। त्यो त 15 सालको र अहिलेको केही पनि डिफ्रेन्स छैन, सेम हो त्यो।
अबको यो निर्वाचनलाई तपाईँले कसरी हेर्नुहुन्छ? एउटा निर्वाचन यो विशेष निर्वाचन हो अथवा आवधिक निर्वाचन 2084 जस्तै हो अथवा त्यसबाट यता 2082मा सरेको मात्रै हो? यसलाई कुन रूपले हेर्नुहुन्छ?
यो निर्वाचनलाई अलि सत्य तथ्य रूपमा बोल्नु पर्यो भने यो झारा टार्नलाई गर्नु खोजेको निर्वाचन हो। हेर्नुहोस्, यसले केही परिणाम ल्याउनेवाला छैन। यो निर्वाचन चाहिँ जेनजी आन्दोलनको चाहिँ नि उपजको रूपमा लिन खोज्ने, जेनजीहरूले मागेका छन् भ्रष्टाचार मुक्त समाज र स्थिर सरकार 5 वर्षसम्म चलाओस् भन्ने। अब अहिलेको यो चाहिँ नि तपाईँको फेरि चाहिँ नि त्रिशङ्कु संसद बनाउनलाई भएको निर्वाचन हो। हेर्नुहोस्, यहाँ बहुमत कसैले ल्याउन सक्दैन, त्यो विधानले नै संविधानले नै त्यसरी बहुमत आउन नसक्ने गरिदिइसकेपछि अब अहिले चाहिँ नि यसले प्राय यो निर्वाचनले चाहिँ निकास दिन्छ भनेर हामीले मान्ने होइन। केवल एउटा के हुन्छ त भन्दा अस्तिको सरकारको ठाउँमा अर्को सरकार अदली बदली गरे जस्तो हुन्छ, जसमा 60 अर्ब रुपियाँ नेपालीले तिरेको कर चाहिँ स्वाहा हुन्छ, जसले गर्दा महँगी बढ्ने, बेरोजगार बढ्ने, कर्मचारीमा चाहिँ नि अब मनमुटाव हुने अनेक थोक अब त्यसपछि फेरि आउँछ त्यो। यसले निकास दिन्छ, नयाँ सरकार आउँछ, कोही दङ्ग पर्नु पर्दैन।
यो निर्वाचनपछि जुन एउटा परिणाम देखा पर्ला त्यसले पनि फेरि राजनीतिक अस्थिरता नै कायम रहन्छ।
सरकार त्यस्तै खालको हुन्छ, अदल बदल भइरहन्छ, जनताको माग सम्बोधन हुन सक्दैन, जेनजी पुस्ताको जुन सुशासन, भ्रष्टाचार नियन्त्रण त्यो हुन सक्दैन र संविधान संशोधन हुन सक्दैन भन्ने तपाईँको तर्क हो?
त्यो गर्न गाह्रो भयो नि त, किन संविधान संशोधन गर्न 2/3 चाहिन्छ, बहुमतले मात्र सक्दैन, एउटैले 2/3 ल्याउन सक्दैन, बहुमतै ल्याउन सक्दैन, सबै मिल्न पर्छ। अनि फेरि उसको कुरा उसलाई चित्त बुझ्दैन, उसको कुरा उसलाई चित्त बुझ्दैन। त्यस कारणले त्यो संविधान संशोधन गर्नको लागि यो आउँछ भनेर यसमा विश्वास गर्न सक्ने आधारहरू छैन। पहिला त आधार चाहियो नि त जे कुरा गर्नलाई पनि, होइन। दोस्रो कुरा, संविधान जुन यो हाम्रो निर्वाचन गरेर लाने प्रणाली निर्वाचन छ, त्यो निर्वाचन प्रणालीले अवैध सांसद उत्पादन गरिरहेको छ। हेर्नु, यसको म तपाईँलाई प्रमाण कसरी दिन्छु भने, म प्रमाण बोकेर हिँडे भनेर तपाईँको चाहिँ यसले यति नै खर्च गर्यो यसो गर्यो भन्ने त मैले बोकेको छैन। यहाँ प्रत्येक उम्मेदवारले, ठुला ठुला पार्टीका ठुला ठुला उम्मेदवारहरूले 90-95% व्यक्तिले त्यो चुनावमा खर्च गर्न पाउने सिलिङ 25 लाखदेखि 33 लाख जुन तोकिदिएको छ त्योभन्दा धेरै हद बढी खर्च गरेर जितेर आउँछन्। जब संविधानले तोकिदिएको अथवा निर्वाचन आयोगले आचार संहितामा राखिदिएको रकमभन्दा बढी खर्च गरेर चुनाव जितेर आउनु भने अवैध हुनु हो। त्यसरी त यहाँ 90% व्यक्ति त्यसरी जितेर आउने देखिन्छ। अनि त्यो 90% मध्येबाटै त्यसै गरी जितेर आउने व्यक्ति मध्येबाट एउटा व्यक्ति प्रधानमन्त्री हुन्छ। अनिखेर के भयो त? अब सांसद चुन्नेर आउने व्यक्ति अवैध भयो, उसले चुन्ने प्रधानमन्त्री अवैध भयो, संसद अवैध भयो, त्यो प्रधानमन्त्रीले बनाउने सरकार अवैध भयो, अनि त्यो सरकारले गर्ने सबै निर्णय अवैध भयो कि भएन? पहिला चुनाव वैध गर्न आचार संहिता अक्षरश पालना भएको हुनु पर्यो।
ओ डाक्टर साहब, डाक्टर साहबले जसरी भनिरहनु भएको छ नि, यो एउटा अवैध सांसद उत्पादन गर्ने भनिरहँदाखेरि जसरी 2064 पछि 2000 अहिले 82मा त निर्वाचन हुँदैछ, 79को कुरा गरौँ, 79सम्म 1870 जना केन्द्रमा सांसद भए, 1870। अब यो 10 वर्ष पनि नपुग्दैको अवस्थामा जुन यत्रो उत्पादन सांसद उत्पादन भइरहेछ, तर जनताले के पाए, देशले के पायो, देशको दुर्गति भइरहेको छ, जनताको यो दिन भइरहेको देख्नु परिरहेछ। अब यसमा योबाट अग्रगामी छलाङ मार्नलाई, प्रगतिशील हुनलाई के गर्नु पर्ला? अब हाम्रो सानो मुलुक छ नि त, अब भारतमा पनि यति धेरै सांसद उत्पादन हुँदैन, हाम्रो त्यति सांसद उत्पादन भइरहेछ। अब यो 887 जना सांसद हामीसँग छन्, यो चाहिँ अब के गरी यसलाई न्यूनीकरण गर्ने त?
अब यो चाहिँ समग्रमा सबै राजनीतिक दल मिलेर सबैले चाहिँ नि यसलाई जस्तो तपाईँको निर्वाचन क्षेत्र घटाएपछि सांसद घटिहाल्छ होइन, त्यसरी त्यसलाई चाहिँ त्यसरी लानु पर्यो। अब देशमा चाहिँ त्यत्रो चाहिँ नि जनयुद्ध गरेर 17,000 मान्छेले बलिदान दिएर ल्याएको चाहिँ नि सङ्घीयता, धर्मनिरपेक्षता, यो सबै कुरा एकै झड्कामा यसो गरेर हटाउने ओर्ने यो कुरा अहिले गर्दै नगरौँ। यसले देशमा अशान्ति बाहेक केही पनि ल्याउँदैन। हामीलाई पहिला शान्ति पनि चाहियो होइन। खर्च बढी भयो भने कमाउन सिकाउनु पर्यो। अहिले यहाँ मैले अहिले भनेकै कुरा, चुनावमा जब बढी खर्च गरेर गएपछि उसको ध्यान के हुन्छ? पैसा कमाउनेमा हुन्छ। अनि त्यो पैसा कसरी कमाउँछ? तलब कति छ चाहिने सांसदको? 1 लाखको हाराहारी हुन्छ होइन। खर्च गरेर आउँछ 4-5 करोड खर्च गरेर, कहिले 10 करोड खर्च, उसले भनेकै छन्। त्यत्रा ठुला चाहिँ नि पूर्व चाहिँ नि काङ्ग्रेसका चाहिँ नि महामन्त्री शशाङ्क कोइरालाले पहिलो चुनावमा 80,000, दोस्रोमा 3 करोड, तेस्रोमा 6 करोड खर्च भयो, म त चुनाव क्षेत्रै छोडिदिन्छु कसैले उठ्ने भयो भने भनेर उनले भनेका छन्। भने त्यो उनले सत्य बोले हो, हेर्नुहोस् होइन। त्यस कारणले त्यसरी अवैध सांसद उत्पादन भइरहेको छ। यही नरोकिकन पहिला त्यही रोक्नु पर्यो। जस्तो मैले अस्ति उहाँ 3 लाख रुपियाँ मात्र भरेको छु, त्यहाँ हाँसो भयो, 25 लाखसम्म पाइन्छ, तपाईँ 3 लाख भर्ने, 33, 25देखि 33 मान्छे हेरेर छ, हामीलाई 25 हो।
33 लाख होला अझ। हजुर,
अनि मैले 3 लाख मात्र भरेँ, फेरि मैले त 3 लाख नि नभरौँ जिरोै लेख्छु भन्दा उहाँहरूले नि जिरो त हुँदैन, तपाईँ मोटरसाइकल चढेरै मात्रै हिँड्नुभयो भने त्यो पेट्रोल खर्च पनि चुनावमा हिँड्दा भोट माग्न जाँदाको त्यो चुनावी खर्चमै गनिन्छ, तपाईँको व्यक्तिगत भए पनि। त्यसरी भएको कारणले तपाईँले लेख्नुपर्छ। मैले 3 लाख लेखेँ। अब अरूहरूले कति कति लेख्नु भएको छ थाहा छैन, म चाहिँ 3 लाख पनि खर्च गर्ने पक्षमा छैन। मैले त अघि नै भने नि 10-12 वर्ष सङ्घर्ष गर्ने, तर चुनाव भने चाहिँ नि निष्पक्ष हुनुपर्छ। सबै उम्मेदवारलाई 3 लाख 4 लाख कति दिएर चुनाव गराउने हो देशभरि, त्यो राज्यले लिएर गराओस्। त्यसो गरेर त्यही 3 लाख राज्यले हालिदिया खाता बाहेक अन्त 3 लाखभन्दा बढी खर्च कहीँ देखियो कि त्यो उम्मेदवारको उम्मेदवारी क्यान्सल गर्नु पर्यो यो पालिलाई, अनि अर्कोचोटिलाई पनि उसले चुनावमा उठ्न नपाउने चाहिँ नि व्यवस्था गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसरी चाहिँ खर्च पहिले चुनावमै कम गराएर लिएर गएर त्यो भएपछि कम्पिटिसन पनि फेयर भयो, चुनाव पनि फेयर भयो। व्यक्ति भोट माग्न ए रातारात जाने, पैसा बाँड्ने, अनेक थोक गर्ने, यहाँ त सबै म्यानिपुलेट छ। सबै तपाईँको चाहिँ नि व्यक्तिलाई गएर चाहिँ नि म्यानिपुलेट गरेर अनेक थोक गरेर एक्सप्लोइट गरेर अनि चुनाव जितेर आउने व्यक्तिले देश बनाउँछ। म जस्तो हुनु पर्यो, म 3 लाख रुपियाँ आएर हेर्नु, दिनका दिन चेक गर्नु,
देश बनाउन, देश समृद्धि गर्न, देशमा सुशासन ल्याउन, भ्रष्टाचार नियन्त्रण गर्न पहिला निर्वाचन प्रणालीमा बदल हुनु पर्यो।
बदल हुनु पर्यो, त्यहाँ व्यक्ति इमान्दार हुनु पर्यो। इमान्दारिता देखाएन व्यक्ति त फटाहा हुनु खोज्छ नि त, जित्न पाइन्छ भने पावर इन्जोय गर्न पाइन्छ, फट्याइ गर्दैन, हो कि? त्यस कारणले गर्दा अहिले रवि लामिछानेजी भनौँ मेरै साथी हो, सँगै पढे, गगन थापा सँगै पढे, हेर्नुहोस् उनीहरूले घोक्रो फुलाएर मसँग यति चाहिँ जनता मेरा पछाडि छन् भनेर हिँडेर देश विकास हुँदैन। ती जनता जति उनीहरूले पछि लगाएका छन् 60-70 लाख जनता चाहिँ नि रोजगार भए देशमा भनेपछि अनि देश विकास हुने हो। हामीले त त्यो मोडेल पो लिएर जाने हो त। खालि चाहिँ नेता हुने अरौटे भरौटे चाहिँ नि पछाडि लाएर चाहिँ नि 20 लाख मान्छे मेरो पार्टीमा छन् भनेर हिँडेर मेरा चाहिँ के अरे क्रियाशील सदस्य 8 लाख 10 लाख छन् भनेर अनि के देश विकास हुन्छ? 70 लाख व्यक्तिले काम गर्नु परेन देश विकास हुनलाई। हामी चाहिँ देश विकास गरेर यो $1400 वार्षिकलाई चाहिँ नि 14,000मा पुर्याउने योजनामा हिँडिरहेका छौँ, होइन? त्यसले गर्दा पार्टी सिस्टम 110वटा पार्टी भयो, त्यो पार्टी पनि चाहिँदैन, दुईवटा पार्टी भए पुग्छ। त्यो सेम कुरा मिल्ने सबैतिर आफ्नो चाहिँ योजना विचार मिल्ने पार्टीहरू मर्ज गर्दै लाने हो। त्यो नगरिकन त देश विकास सम्भवै छैन। यो त कराइरहने, यो त काग कराउँदै जाने, पिना सुक्दै जाने भन्ने उखान छ नि, त्यस्तै हो यो। त्यस कारणले हामी चाहिँ त्यसरी आएको हो। यो जनताले बुझ्नु पर्यो, भोट हाल्नुभन्दा अगाडि हेर्नु पर्यो, कसलाई हाल्ने, के गर्ने, को मान्छे यहाँ पार्टी हेरेर भोट हाल्ने चलन छ अझै पनि।
अब जनता पनि अन्यलमा छन्, मतदाता अन्यलमा छन्। अब एउटै क्षेत्रमा 20, 25, 30 जना उम्मेदवार देखिएको छ प्रत्यक्षमा। अब कसलाई दिने, कसलाई नदिने, कसले हार्ला, कसले जित्ला, त्यहाँ सबका आफ्ना झुन्डा छन्। त्यो अलिकति मतदातालाई पनि गाह्रो भयो नि त अहिले उम्मेदवार धेरै हुँदाखेरि।
सही कुरो गर्नु, किनभने सबै पार्टी नै 110वटा छन्। पार्टी मलाई थाहा छैन पार्टीको नाम कति छ भन्ने, त्यसमा स्वतन्त्र उठिरहेका हुन्छन्, हो कि होइन? त्यसले गर्दाखेरि मतदाता अन्यलमा पर्नु स्वाभाविक हो। अब पहिलेका पार्टी ठुला पार्टीहरू भनेका छन्, हामी भने उनीहरूले दशौँ वर्षदेखि चाहिँ नि उहाँ सङ्गठन छ उनीहरूको, हेर्नुहोस् त्यो सङ्गठन उनीहरूले पालेको छ, के आधारमा सङ्गठन बनाएको? विद्यार्थी सङ्गठन, ट्रेड युनियन छ त्यत्तिकै, तपाईँको चाहिँ नि त्यहाँ गएर कर्मचारीमा सङ्गठन छ, भातृ सङ्गठन छ, अनेक छ। यो सङ्गठन सबै तोड्नुपर्छ। यो हाम्रो सुमन श्रेष्ठजी पहिलाको चाहिँ शिक्षा मन्त्रीले भन्नुभएको थियो नि, पार्टीमा सङ्गठनात्मक संरचना पार्टीभित्र राख्नु साधारण सानो ठिक्कको, त्योभन्दा पार्टीभित्रै नै राख्न पाइँदैन, पार्टी बाहिरको त सबै भङ्ग गर्नुपर्छ। अब हामी अहिले त्यही हेर्दैछौँ, गगन थापाले त्यो गर्छन् कि गर्दैनन्, काङ्ग्रेसले सुरुवात गर्न पर्यो। मेरो त उहाँलाई रिक्वेस्ट छ, उहाँ अहिले आउनुभयो, उहाँले चाहिँ टिकट बाँड्नुभयो, कसैले पैसा नतिरिकन टिकट पाएकोमा काङ्ग्रेसले खुसी पनि मनाएका छन्, होइन? अब ती काङ्ग्रेसले चाहिँ नि सिलिङ कटाएर खर्च गरेर चुनाव जितेर आउनु भएन, गगन थापाले पनि त्यो सिलिङ कटाएर खर्च गर्नु भएन। देखाउँदा त यिनीहरूले त्यही देखाउँछन्, हेर्नुहोस् ठ्याक्कै चाहिँ नि 25 लाख भने 22 लाख खर्च देखाउँछ, तर त्यति खर्चले चुनाव भएको छ, जितिया छ चुनाव। त्यो हेर्ने संयन्त्र सरकारले बलियो बनाएर राख्नु पर्यो। हाम्रो सिआइबीमा चाहिँ सबै सिआइबीलाई खटाउनु पर्यो, त्यहाँ प्रहरीले चाहिँ त्यो पत्ता लगाउनु पर्यो, व्यक्तिले गएर पत्ता लगाएर साध्य चल्छ, त्यो सम्भव छैन नि। सूचना सङ्कलन त उनीहरूले गर्नु पर्यो नि त। विदेशीका चाहिँ सूचना सङ्कलनकर्ताले मैले के खाएँ, के गरेँ, कति खर्च गरेँ, मेरो शुद्ध रेकर्ड राखेको छ उनीहरूले। भोलि त्यही देखाएर यहाँ चाहिँ संसद तिमीहरूको अवैध हो, यसरी जितेर आउने त, अनि त अवैध मान्छेले वैध काम गर्छ, उनीहरू पत्याउँदै पत्याउँदैन कसैले पनि। हामी आफू इमान्दार हौँ न पहिला, अरूले के भन्छतिर हामी नजाउँ, पहिला हामी इमान्दार हौँ। अहिले त्यो
शेखर सर, तपाईँ एउटा विद्यावारिधि गर्नुभयो जलस्रोत क्षेत्रको हाइड्रो पावरमा। अब यतिको एउटा व्यक्ति जसरी एउटा कमाइ खान सकिन्छ, गर्न सकिन्छ, एउटा बौद्धिक लेभल होइन। अब तपाईँ यो नेपालको राजनीति छ नि, यति डर्टी गेम भइसक्यो यहाँ, विभिन्न यहाँ चाहिँ रणनीति हुन्छ, दाउपिच हुन्छ, तल्लो स्तरमा गएर काम गर्नुपर्ने हुन्छ, अनेक अनेक गर्नुपर्ने हुन्छ। यहाँ अघि तल्लो स्तर भन्नको अर्थ किनभने यहाँ त पैसा पेल्नु पर्ला, भोलि चुनाव जित्नलाई अनेक दाउपेच रहनु पर्ला, हराउन अर्कोलाई हराउन अनेक गर्नु पर्ला नि त। त्यसकारण तपाईँ किन यो राजनीतिमा प्रवेश गर्नुभयो?
म राजनीतिमा प्रवेश गर्नुको मूल कारण चाहिँ नि दुईवटा इँट भए नि राम्रो थपेर चाहिँ नि नेक्स्ट जेनेरेसनलाई चाहिँ नि सजिलो होस्, उनीहरूलाई चाहिँ नि अर्को अल्फा आन्दोलन गर्नु हो। यो जेनजी आन्दोलनले धेरै सचेत गरायो, हेर्नुहोस्, फेरि अल्फामा लानु भएन। मैले व्यक्तिगत रूपमा रिपोर्ट लेखेर हाइड्रो पावर डुलेर कन्सल्टेन्टको रूपमा काम गरेर 2-4 लाख रुपियाँ कमाएर महिनैपछि आरामको जीवन बिताउन मलाई सजिलो छ, गाह्रो छैन। तर मैले मेरो व्यक्तिगत जीवन त त्यसरी बन्ने भयो, पेपरहरू लेखेर पनि पठाएँ मैले, सोल्युसन गरेर चाहिँ नि भने मेरो इन्टरनेसनल पब्लिकेसनहरू पनि हुन्छ, त्यसले मलाई राम्रै गर्छ, रिनाउन्ड गर्छ आफ्नो फिल्डमा चाहिँ। तर त्यहाँ म मात्रै हुने भएँ, देश त हुने भएन नि। शेखर अर्यालको देश त के हुने भयो, सधैँ पिछडिने भयो, पछाडि जाने भयो, धकेलिने भयो, होइन? त्यस कारणले पहिला इमान्दारितापूर्वक आउँ, अनि त्यो इमान्दारिता कायम गर्न म चुनाव हार्छु, हारौँ, मलाई केही छैन, हराउनुहोस्, तर म 3 लाखभन्दा खर्च गर्दिनँ।
त्यस कारणले गर्दा त्यो के भयो त राम्रो पोइन्ट भयो। त्यसरी देश विकास पनि भयो, अरूलाई सुझाव पनि भयो, अरू सबैले चाहिँ यही चिज गरेर जाउन् न।
अब तपाईँ बताइदिनुहोस्, अहिलेको राजनीतिलाई नि जसरी एउटा पोलिटिकलभित्र जुन खालको एउटा चाहिँ बवन्डर छ, दुर्गन्ध छ, विविध छ, अवस्था छ, देशले सम्हालि नसक्ने अवस्था छ, यो पोलिटिकल रिफर्म तपाईँ एकजना अथवा दुई चारजना कसैले गर्न सम्भव छ?
त्यो एक दुईजनाले कोसिस गर्दै गएर अनि धेरै मान्छे थुपार्ने हो। पहिला थोपा थोपाबाटै समुद्र बन्छ, सबै इमान्दार व्यक्ति एकै ठाउँमा आउनु पर्यो। मैले अहिले गगनजीलाई भनेको कुरा रविलाई पनि लागु हुन्छ। त्यहाँ इमान्दारी त देखाउनु पर्यो, सङ्गठन राख्नु भएन, सबैतिरको सङ्गठन हटाउनु पर्यो। काङ्ग्रेसले हटाएपछि एमालेको दोलो काटेर हटाउँछ, उसको हैसियतै छैन काङ्ग्रेसको मुखा हेर्ने। त्यसपछि त्यो गगनले गर्नु पर्यो। अब उही छ अहिले, उसलाई नभने कसलाई भन्ने? मैले गएर हटाएर त काङ्ग्रेसले हटाउँछ त सक्दैन नि। म नि कुनै बेलामा काङ्ग्रेसै कार्यकर्ता थिएँ, त्यहाँ नहटाएर हामी चाहिँ नि यता बाबुराम भट्टराईसँग राजनीति सिक्न गएको म त्यहाँ, उहाँले राम्रै राजनीति सिकाउनु भयो, अर्थतन्त्रको राम्रो ज्ञान दिनुभयो, यो मडारेर बसेको चाहिँ नि भू राजनीतिको राम्रो ज्ञान दिनुभएको छ मलाई होइन, त्यो सबै बुझिएको छ। भनेपछि हामीले त्यसलाई बलियो बनाउन पार्टीले त्यो सुधार गर्नु पर्यो। अनि हाम्रो सेनाभित्रको चाहिँ नि इन्फर्मेसन कलेक्ट गर्ने चाहिँ नि संस्था सिआइबी, यिनीहरू चाहिँ एकदम बलियो हुनु पर्यो। यिनीहरू हो खम्बा देश बचाउने। हामी नेताले त गएर बोल्ने नै हो, उनीहरूले दिए इन्फर्मेसन दुईवटा त्यो भयो। दोस्रो कुरा चाहिँ अनुसन्धान हुनु पर्यो। युनिभर्सिटीहरूमा अनुसन्धान गर्नलाई सरकारले जति सकिन्छ दिनु पर्यो। अनुसन्धान गरेपछि नयाँ कुरा पत्ता लाग्छ, अनि त्यसलाई मार्केटमा उत्पादन गरेर लिएर आएर बिक्री गरेर त्यसबाट आम्दानी गरेर आफ्नो देशमा पहिला अनि बढी भएको विदेशमा पनि पठाएर ल्याउन सकिन्छ। यो दुईवटा खम्बा हो क्या देशको। सूचना सङ्कलन गर्ने राज्यका संयन्त्रहरू एकदमै चुस्त दुरुस्त राख्न सक्नु पर्यो, उनीहरू इमान्दार हुनु पर्यो, देशप्रति उनीहरूको चाहिँ लगाव हुनु पर्यो, मेरो माटो भनेर भित्र हृदय मुटुदेखि नै माया हुनु पर्यो। अनि रिसर्च गर्ने युनिभर्सिटीका शिक्षकहरूलाई हामीले ठुलो सम्मान गर्नु पर्यो। हेर्नुहोस्, यहाँ शिक्षक भने ए अँ त्यो टिचर भन्ने चलन छ होइन, किसानलाई त्यत्तिकै हामीले चाहिँ मान्यता दिनु पर्यो। नउब्जाइकन के खाने? जुन देशमा किसान र टिचरको चाहिँ नि अवहेलना हुन्छ अनि त्यो देश चाहिँ नि पछाडि छ नेपाल जस्तो। यहाँ हेर्नु त टिचर र किसानको कति अवहेलना छ। विद्यार्थी उत्पादन गर्ने कलेजहरू खुल्या छ, त्यसको चाहिँ संस्थागत अनुगमन अन्वेक्षण सबै हुनु पर्यो नि त, नियमन कानुन सबैलाई लाउनु पर्यो। उत्पादन गर्दा त बलियो चिज उत्पादन गर्नु पर्यो नि त हामीले होइन। त्यस कारणले गर्दाखेरि
तपाईँ प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट काठमाडौँ 3 मा उम्मेदवारी दिइरहनु भएको छ। काठमाडौँ 3 का वासीले, मतदाताले तपाईँलाई मतदान गरे, जिताए, चुनाव जिताए भने संसदमा गएर तपाईँले के गर्नुहुन्छ?
संसदमा गएर चाहिँ देशकै कानुन बनाउने, यो सबै अहिले हामीले भने जति बिग्रिया जति, जस्तो निर्वाचन प्रणालीलाई चाहिँ चुस्त दुरुस्त गरेर चाहिँ यो तपाईँको चाहिँ नि टेक्निकल सिस्टम राम्रो बनाएर चाहिँ नि एपबाटै भोट हाल्न पाउने सिस्टममा लिएर जाने, त्यस्तो कानुनहरू संसदमा त देशकै हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मैले मेरो क्षेत्रको मात्रै कुरा लगेर गर्ने त छँदैछ, 8 बुँदा मैले 9 बुँदा 8-9 बुँदाको चाहिँ तयार गरेको छु होइन। त्यसमा चाहिँ नि अब क्षेत्रको कुराहरू पर्छ, देशको कुरामा चाहिँ नि हामीले यी कुरा सुधार्ने, यो चाहिँ नि तपाईँको शिक्षाको पोलिसीदेखि लिएर यो तपाईँको विदेश नीतिको पोलिसीदेखि लिएर हाम्रो अहिलेको सुरक्षा संयन्त्रको कुराहरू मैले भने तिनीहरू सबैलाई चाहिँ नि स्ट्रङ बनाएर राख्ने, इन्फर्मेसन दिने, जोगाउने, देश जोगाउने त त्यो हो नि त। अनि तपाईँको अहिलेको रिसर्च सेन्टरहरूलाई चाहिँ बलियो बनाएर राख्ने, यी कुराहरू चाहिँ मैले महत्त्वपूर्णका साथ उठाउँछु। मुख्य अब धेरै कुरा हुन्छन् त्यहाँ होइन। अब आफ्नो क्षेत्रमा चाहिँ नि 7-8 वटा बुँदा छ, त्यसमा चाहिँ यो बागमती करिडोरको चाहिँ नि जग्गाको समस्या परेको त्यहाँ धेरै मान्छेलाई हाम्रोतिर, तिनीहरूको त्यो
तपाईँको क्षेत्रको समस्या के हो बताइदिनुहोस् त। अब
यो चाहिँ बागमती जग्गा पीडितहरूको समस्या एक नम्बरमा समाधान गर्छु मैले, पहिला त्यसको लागि आवाज उठाउँछु। दोस्रो नम्बरमा चाहिँ नि हामी 124 भाषा 142 चाहिँ नि जनजाति भएको देशमा धर्म, उनीहरूको हाम्रो सबैको धर्म र संस्कृतिहरू म संरक्षण गर्छु दोस्रोमा। तेस्रोमा चाहिँ नि हाम्रो मेलम्ची खानेपानी सुन्दरी जलमै आएर चाहिँ नि काठमाडौँभरि डिस्ट्रिब्युट हुने भएको हुनाले त्यसलाई जोगाएर लिएर त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गरेर लानुपर्ने छ होइन, पछिसम्मलाई नेक्स्ट जेनेरेसनसम्म हुने गरेर। त्यसै गरी तपाईँको चाहिँ नि अब यता अपाङ्ग अनाथहरू यी चाहिँ यिनलाई चाहिँ पुनर्स्थापन गर्ने व्यवस्था गर्ने छिटो गर्नुपर्ने छ, त्यो नगरिकन हुँदैन। अब यहाँ हामीले चाहिँ पशुहरूको कुरा आइरहेको छ, चौपाया पशु बाटोमा हिँड्ने हाम्रा घरपालुवा पशुहरू यिनीहरूको सबै व्यवस्थापन राम्रो, सबैले घाँसपास कपास त सबैले पाउनु पऱ्यो नि त, पृथ्वी सबैको हो नि, त्यता पनि मैले हेर्नु पऱ्यो। अब हाम्रो क्षेत्र चाहिँ नि अलिकति बौद्ध वर्ल्ड हेरिटेजमा परेको गोकर्णेश्वर, अब कागेश्वरी जस्ता चिजहरू।
छन्, त्यहाँ ठुला चाहिँ नि सम्पदाहरू छन्, अब यो हाम्रो चाहिँ नि जलाधार क्षेत्रहरू छन् होइन, वनस्पतिहरूदेखि लिएर सबैको त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गरेर लिएर जाने। मुख्यतया बागमती सफा गर्ने हाम्रै जिम्मा पर्छ, त्यो मुहानै पऱ्यो मुखै पऱ्यो, त्यही सफा नभए अन्त कसरी सफा होला, त्यहाँ पनि त्यो सबै गर्नुपर्ने छ। यी चाहिँ हाम्रो त्यहाँका लोकल समस्या भए। अनि कृषि, स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नेतर्फ लिएर जानुपर्छ, किनभने यो कर्मचारीलाई बर्डन हुन्छ, यो हाम्रो चाहिँ नि अभिभावकलाई चाहिँ नि ठुलो भार हुन्छ क्या। शिक्षाको कर पनि तिरेको छ, छोरछोरीको पैसा पनि तिरेको छ, स्वास्थ्य उपचार गर्नु पऱ्यो भने त्यहाँ पनि गएर तिरेको छ, अनि सबैतिर तिर्दा अनि त्यो एउटा अधिकृतको तलब 65,000 छ, स्वास्नी पालोस् कि छोरछोरी पालोस् कि स्वास्थ्यको तिरोस् कि उता कर तिर, त्यो बर्डन छ क्या, त्यो सबै जोगाउनु पर्यो। त्यसलाई चाहिँ त्यो किन भन्दा अहिलेको जस्तो भ्रष्टाचार नगरिकन पहिला चुनावै 3 लाख खर्चमा मात्र चुनाव जितेर जाउँ न, त्यहीँबाट सुरु गर्नु पर्यो। अब सबै अरू जम्मै अहिले रिसाइरहेका होलान् उम्मेदवार जति, उनीहरूले उहाँ लाखौँ लाख करोडौँ करोड ठिक पारेको छ।
अब यो काठमाडौँ जिल्लाको कुरा गरौँ न, 10वटा क्षेत्र छन् होइन, 10 जना सांसद चाहिने। अघि यहाँले कुरा गर्नुभयो 3 नम्बर क्षेत्रको बागमतीका समस्या, अनेक अनेक समस्या। अब सांसद त त्यो समस्या समाधान गर्न जाने होइन, सांसद त कानुन बनाउन जाने हो, विकासमा गर्न सांसद जाने होइन, त्यो क्षेत्रमा बजेट हाल्न सांसद जाने होइन, त्यहाँ पूर्वाधार बनाउन सांसद जाने होइन।
ठिक भयो,
सांसद त असल कानुन, जनताको हितको, जनताको अनुकूलको कानुन बनाउन जाने सांसदलाई यी सारा कुरा 10वटा सांसद किन चाहियो? काठमाडौँमा 2-3 जना सांसद भए भने त कानुन काठमाडौँको पक्षमा लगभग उस्तै छ काठमाडौँको मुद्दाहरू, त्यो ती कानुन बनाउँदा सक्छ नि 2-3 जनाले उठाउनु, आवाज उठाउन सक्छ। यो 10-10 जना सांसद किन चाहिने रहेछ?
यो महत्त्वपूर्ण कुरा गर्नुभयो। यो गर्नुपर्ने चाहिँ त्यही थियो। काठमाडौँको बासिन्दा धेरै 30-40 लाख कति छ अब सबै गरेर सरकारी आँकडामा, अनि मान्छेको त्यो जनघनत्व
निर्वाचनमा भनियो भने 17 लाख।
हेरेर चाहिँ नि छुट्याउने भनेर त्यसरी छुट्याएको छ। अलिअलि अब दलीय फाइदाको हिसाबले नि हेरेर छुट्याएको होला होइन। त्यो आवश्यकता चाहिँ तपाईँले भने जस्तै गर्दा राम्रो हो। त्यसो गरेरै लग्यो भने त थोरै खर्चमा धेरै उपलब्धि गर्न सक्यो नि त। त्यो गर्नु त असाध्यै राम्रो हो। अब दलहरूकै कुरो मिल्नु पर्यो। हेर्नुहोस्, जहाँ नि दलै आउँछ, दलैको शासन हुने भएपछि उनीहरू नमिलिकन हुँदैन। यो उनीहरू मिलेर चाहिँ नि हटाउनु पर्यो, राख्नु पर्यो। 5वटा मात्र गरौँ, पहिला काठमाडौँमा 5वटै थियो नि होइन, 5वटै मात्रै गरौँ। अब 5बाट चाहिँ नि अनि विकास निर्माणका कार्यलाई चाहिँ अगाडि बढाएर राम्रो गरेर लिएर जाउँ भनेर त्यसरी लैजानु पर्यो। त हजुरले भनेको कुरा त एकदम बहुमूल्य कुरा हो। हामी सांसद भएर जाने व्यक्तिले कानुनै निर्माण गर्ने हो। मैले अहिले समस्याका कुरा भने किन भन्दा कानुन निर्माण गर्न जाँदा नि त्यो समस्या त आफूलाई थाहा हुनु पर्यो।
तर फेरि यसो हो नि त, फेरि राजनीतिमा नेताहरू धेरै हुन्छ, सबैलाई जागिर दिनु पर्यो, सबलाई बिजी बनाउनु पर्यो नि त।
त्यो चाहिँ गलत छ। मैले अहिले भने सङ्गठन बनाएर उनीहरूले राखेर यो झोले प्रवृत्ति भनेर जुन भनिन्छ नि, त्यो भएको चाहिँ त्यसले बिगार, त्यो गर्नुहुन्न।
के लाग्छ यहाँलाई, देश यो सम्हालेला, यो देश चाहिँ समृद्धि होला, जनताले यो देशमै केही गर्न सक्लान्, रोजगारी पाउलान्, यो होला त यो देश?
सङ्गठन
अब
हुन्छ, त्यो हुने हामीले आश गर्नु पर्यो। मान्छेको जीवनमा निराश लिएर त बाँच्न सकिँदैन, आशै गर्नुपर्छ। हामी सबै आशै लिएर, म 10 वर्ष जर्मनी बसेर पढेको होइन, सुख सुविधा सबै देखाएको छु नि त। विदेशमा विकास कसरी भयो, त्यहाँ विकास भएको किन भन्दाखेरि अब हेर्नुहोस्, हामी नै जर्मनीमा हुँदा काम गर्न जाँदा सोमबार बिहान, शनिबार आइतबार बिदा हुन्छ, सोमबार बिहान 8 बजे निहुरेको टाउको यो शुक्रबार बेलुका 4 बजे मात्रै उठाउन मिल्छ। त्यस्तो छ कामको लोड। त्यति काम नगरिकन त्यहाँ बाँच्नै सकिँदैन प्रत्येक व्यक्ति, प्रत्येक नागरिकलाई। अनि त्यो लेभलमा हाम्रो देशलाई लैजाउँ, नेपाललाई, त्यति त्यो स्ट्रेस दिउँ जनतालाई स्लोली। त्यति नगरिकन देश विकास हुँदैन। अनि 60-70 लाख मान्छेलाई 20 वर्षभित्र जागिरमा लाउन सक्यो भने त अनि देश विकसित राष्ट्रको रूपमा गनिने लेभलमा पुगिहाल्छ नि।
अब यो भनिन्छ जसरी एउटा हाम्रो समाज छ नि, हाम्रो टोल छर छिमेक समाज जो छ नि, त्यो समाज जस्तै छ त्यस्तै नेता उत्पादन हुन्छ। यो समाज जस्तै छ त्यस्तै खालका अपवाद बाहेक त्यस्तै खालका पत्रकार उत्पादन हुन्छ। यो अहिलेको परिप्रेक्ष्यले अब यसरी जुन अपेक्षा गरेको छ समाजले, जुन खालको चाहिँ एउटा निर्णय गर्छ, छनौट गर्छ, यो छनौट गर्ने प्रक्रिया, छनौट गर्ने तौर तरिका र छनौट गर्ने जुन अहिले चाहना छन्, यसले त देश त बन्ने सङ्केत देखिन नि त।
होइन, बन्छ। अस्ति तपाईँ उदाहरण लिँदा मैले सुमना श्रेष्ठको नाम किन लिइरहेको छु भन्दा त्यहाँ शिक्षामा उनले गर्न एउटा मान्छेले ट्राई गरेर कोसिस गरे हो नि त। त्यही कुरालाई अस्ति महावीर पुन्जीले पनि फलो गरेर लैजानु भएको छ, उहाँ आफैले भन्नु पनि भएको छ सुमनाजीले, होइन।
अहिले मैले गगन थापा आइराखे, अहिले हाइलाइटेड हाम्रो देशका सबैले मान्ने नेता भएपछि उहाँलाई अहिले मैले सुझाव दिइराखेको छु नि त, पहिला भातृ सङ्गठन तोड्न पर्यो, त्यो आँट गर्नु पर्यो, त्यहाँ रोजगारी पो सिर्जना गर्ने हो त। 10 लाख मान्छे पछाडि लाए, रविजीले पनि संसदमा मसँग यति मान्छे छ, चितवनमा जनता सबै मेरा पछि छन् कि चितवनको जनता सबैलाई रविले रोजगारी दिएछ? जुन दिन म अहिले त्यो अहिले मैले 8-9वटा बुँदा उठाएको किनभने त्यहाँ रोजगारीको कुरा छ, रोजगारी दिने कुरा गाह्रो छ, किनभने त्यहाँ वर्क पहिला तपाईँले काम निकाल्न सक्नु पर्यो, अनि त्यो कामलाई ब्रेकडाउन भने तोड्न सक्नु पर्यो, त्यो काम तोडिएपछि त्यो तोडिएको काम गर्न जानलाई मान्छे चाहिने हो, अनि त्यहाँ रोजगारी सिर्जना हुन्छ। त्यो मूल त केले गर्छ त भन्दाखेरि अनुसन्धानले। पहिला युनिभर्सिटीहरूमा अनुसन्धान गर्ने काम सुरु गराउनु पर्यो, अनुसन्धान गरिसके त्यहाँ अनुसन्धान गर्ने मान्छे चाहिन्छ, उसले नयाँ कुरा पत्ता लगाउँछ, नयाँ कुरा पत्ता लगाएपछि त्यो नयाँ कुरा प्रयोग गर्न मान्छे इच्छित हुन्छ नि त, अनि उसले त्यो इच्छित भएको मान्छेले नयाँ कुरा किन्न आउनुपर्ने हुन्छ, त्यो किन्न आउनलाई हामीलाई इन्डस्ट्रिज चाहिन्छ, अनि इन्डस्ट्रिज खोलेर त्यो इन्डस्ट्रिजमा त्यसलाई प्रडक्ट गर्न लगेपछि त्यहाँ इन्डस्ट्रिजमा कतिजनाले काम पाउँछन्। जस्तो अहिले हाइड्रो पावर भन्नु न, हाइड्रो पावरमा 3 सिफ्ट, त्यो त हाइड्रो पावर त 24 घन्टा चलाउनु पर्छ, यहाँ 3 सिफ्ट काम गर्नु छ, 3 सिफ्ट काम गर्ने ठाउँमा 3 सिफ्टको एउटै इन्जिनियरलाई राखेर काम गराएर हाइड्रो पावरका मालिकहरूले चाहिँ नि पैसा 2 सिफ्टको इन्जिनियरको आफूले खाइरहेका हुन्छ। त्यो सबै हिसाब किताब गरेर निकाल्नु परेन। त्यस कारणले त्यो सबैको लागि सिआइबी स्ट्रङ हुनु पर्यो। देशको अनुसन्धान गर्ने ब्युरो जुन छ उसको ड्युटी हो नि, नेपाली जनताले रगतको पसिना तिरेर उत्पादन गरे गर्ने चिजको चाहिँ नि त्यसको चाहिँ नि उनीहरूले बेनिफिट पाएको छ कि छैन भनेर हेरिदिने निकाय त राज्य हो नि। राज्य बलियो भएर लाग्नु परेन। अब राज्यै घुस खाएर चाहिँ अनेक थोक गरेर जता पनि तिगडम गरेर बसेर त यो तन्नम भएको त, यो त हटाउनु पर्यो, नसकिने कुरै छैन। मेहनत गरेर गएपछि अहिले मैले सुमनाजीको नाम ल्याएको छु, अहिलेको चर्चितमा गगन थापाको नाम लिएँ, त्यसै गरी तपाईँको चाहिँ रवि लामिछाने ल्याएको छु।
यो कानुनी राज्यको कुरा गरौँ न, कानुनी राज्यलाई जसरी उपहास गरिरहेछ नि हामीले। अब यहाँ एउटा मानिलिउँ मोटरसाइकल चढ्नुहुन्छ भने तपाईँले सडकमा जसरी यात्रा गरिराख्नु भएको छ नि, तपाईँले त्यहाँ हेर्नु भने 98% मोटरसाइकल चालक अथवा सवारी चालक कुरा गरौँ, उहाँ ट्राफिक रुल मान्न तयार हुन्न, उल्लङ्घनै गरेको देख्छौँ हामी। एक सेकेन्ड दुई अमल पर्खिनुहुन्न। अनि यो कानुनी राज्य यहीँबाट अपेक्षा गर्न सकेला? अब
यो सकिन्छ, यो ठुलाले नमाने भएर सानाले हेपिया हो। हेर्नुहोस्, कुरा यति हो। एकचोटि वामदेव गौतमले चाहिँ नि गृहमन्त्री हुँदाखेरि त्यो क्रस गरेर गएको देखाएको थियो नि होइन।
रत्न पार्क
हाम्रो हतारमा त्यस्तो विदेशमा त्यस्तो गऱ्यो भने जर्मनीमा एङ्गेला मर्केलले गर्नुभयो भने पनि उहाँलाई पनि कडा कारवाही हुन्छ, पदै छोड्नु पर्ने हुन्छ पदमा भएको गऱ्यो भने। जापानमा त राजीनामा गरे हामीले देखेकै पनि छौँ है, सानो मिस्टेकमै पनि। त्यस कारणले गर्दाखेरि त्यो ठुलाले पालना गर्ने हो भने सानोले त्यसै पालना गर्छन्। अब हाकिमले पहिला मिच्छ कुरा, हाकिमले त्यहाँ घुस खान्छ, अनि त्यो मुनिका कर्मचारीले देख्छ, फर्स्ट क्लासले खायो, सेकेन्ड क्लासले थाहा पाउँछ, उसले खान्छ मैले किन नखाने, अनि थर्ड क्लासले उसले खायो मैले किन, अनि त्यसपछि पिउनसम्मलाई चाहियो त्यहाँ घुस चाहियो कि चाहिएन। त्यस कारण पहिला टाउको गिदी सफा हो भने अहिले यो सुशीला सरकारमा बिचौलिया प्रवेश गर्न पाए त पाएन नि। यो त एउटा खुसीको कुरो हो नि त। सरकार सुशीलाको राखेर यो कानुन सम्मत छैन सुशीलाजीको सरकार भनेर हामीले भन्न पाइयो, संविधान अन्तर्गत बनिया त होइन। संविधान अन्तर्गत बन्ने सरकार केपी ओली शेरबहादुर देउवाको सरकारले के गर्यो देशमा? घुस बिचौलिया गगन थापाले भनेका छन् केपी ओलीको पलङसम्मै बिचौलिया पुग्यो भनेर, केपी ओली भन्छन् देउवाको पलङसम्म बिचौलिया छ भनेर। काङ्ग्रेसले भन्नुपर्छ तिमीहरू नचिने काङ्ग्रेस हो भनेर। त्यो सुधार्न भनेर आएको काङ्ग्रेसले अब सुधारिनु पर्यो पहिला एक नम्बरमा। अनि एमालेको दोलो हुन्छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
अब हामी निर्वाचन महासङ्ग्रामकै कुरा गरिरहेको छौँ। अब यहाँले चाहिँ आफ्नो क्षेत्रका मतदातासम्म पुग्नु भएको होला। जस्तो 3 नम्बर क्षेत्रका मतदातामा कस्तो निर्वाचनका विषयमा लिएर उत्साहितहरू, जस्तो मुद्दाको विषयमा छलफल, उम्मेदवारलाई चाहिँ सवाल जवाफ, यस्ता कुराहरू भइरहेका छन् छैनन्?
अलिअलि भएको छ, मान्छे उत्साहितै छैनन् भने चुनावमा। यो त सत्य कुरो बोल्नु पर्यो नि त। त्यो क्यामेराले खिचेर चाहिँ नि भिड देखाएर त्यो 5-10 जना 2 करोड मतदाता 3 करोड चाहिँ नागरिक भएको देशमा 5,000 मान्छे देखाएर मान्छे चाहिँ चुनावमा लायो अरे कसैलाई इच्छै छैन यो चुनावको। हेर्नुहोस्, यो सत्यतालाई बुझेर अगाडि बढ्न सक्ने हैसियत नेपाल सरकारसँग अहिले नभएको कारणले हो होइन। चुनाव गराउने बाध्यता गरा जसरी पनि भनेको छ त्यहाँ, अनि गर्नुपर्ने भएर न हिमाली जिल्लामा चुनावै हुँदैन। हेर्नुहोस्, हिउँ परेको कसरी चुनाव गर्ने? अहिले त हिउँ सोरेर उ गरिसकेको छैन, मार्चसम्म हिउँ पर्छ त्यहाँ, पर्दैन। त्यस कारणले गर्दाखेरि त्यो उत्साह कसैमा छैन। अब आइपरेको चिजलाई कसरी टार्नु भनेर सबै लागेका हुन्। अब डिबेटहरू अलिअलि गर्ने, ए लाग्नुपर्छ गर्नुपर्छ भने सबैतिर पैसा खर्च हुन्छ, कमाइ कसको छ? उम्मेदवार उठ्ने व्यक्तिको आम्दानी कति छ पहिला त्यो हेर्नु पर्यो क्या।
त्यो राज्यको सिआइबी जुन छ, अनुसन्धान ब्युरो, अहिले मैले भने मिलिट्रीको डिरेक्टरी अफ मिलिट्री इन्टेलिजेन्स छ, उनीहरू त बहुत स्ट्रङ चाहिन्छ देशमा, हेर्नुहोस् एकदमै पावरफुल चाहिन्छ, किनभने तिनीहरूले इन्फर्मेसन कलेक्ट गरेर राज्यलाई दिने हो, अनि त्यो राज्यले त्यो इन्फर्मेसन अनुसार चाहिँ देशलाई अगाडि बढाउने हो। विकास गर्नलाई चाहिँ नि उद्योग कल कारखाना सबै खोल्नु पर्यो, त्यसका लागि रिसर्च सेन्टर चाहियो, हल्ला हल्ला गरेर त हुँदैन, अब यसलाई मेहनत गरेर लाने हो। सुन्तलाको बोट उदाहरणको लागि एउटा बिहा रोपेर उठाएर त्यसलाई फलाउन 4 वर्ष कुर्नुपर्छ।
अन्तमा बताइदिनुहोस्, तपाईँ आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ?
म मतदातालाई हात जोडेर के भन्न चाहन्छु भने यो टेलिभिजन मार्फत हजुरहरूले कमसेकम अब निर्वाचन आइसक्यो, भोट हाल्न पाउनु नै भयो, कदम कदाचित यो एक महिनाको बिचमा निर्वाचन सरेन वा अरू केही भएन भने मेनिफेस्टो पढ्नुहोस्, निर्वाचनमा उठ्ने उम्मेदवारको ब्याकग्राउन्ड हेर्नुहोस्। अहिले व्यक्ति इम्पोर्टेन्ट छ, अहिले कुनै पार्टी सङ्घ संस्था केही पनि इम्पोर्टेन्ट छैन। तपाईँले राम्रो व्यक्ति चुनेर चाहिँ संसदमा पठाउन सक्नुभयो भने तपाईँहरूले पठाएको व्यक्तिले कमसेकम ऊ एक्लैले भए नि गलत काम गर्दैन। अहिले निर्वाचनमा पठाउँदैखेरि वैध व्यक्ति पठाउनुहोस्, 25 लाखभन्दा बढी खर्च गरेर चुनाव जित्ने आकलन गरेर हिँडेका व्यक्तिलाई नपठाउनुहोस्, त्यो जुनसुकै पार्टीको होस्। त्यहाँ गगन रिसाए पनि रिसाउन्, रवि रिसाए पनि रिसाउन्, चिमको कुलमानजी रिसाए पनि रिसाउन्, हाम्रै पार्टीमा त्यस्तो काम कोही गर्ने रहेछ भने त्यसलाई पनि हराउनुहोस्।
तपाईँको चुनाव चिन्ह?
मेरो चुनाव चिन्ह आँखा, खुलेको आँखा हो हाम्रो चाहिँ चुनाव चिन्ह अहिलेको लागि। अब हजुरहरूले अब यहाँ अहिले फेरि आचार संहिता लाग्छ, चुनाव चिन्ह मात्रै भन्न पाइयो अहिले चाहिँ।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् भरत लामिछानेजी, हजुरले मलाई बोलाएर बोल्ने मौका दिनुभयो, त्यसका लागि हजुरलाई पनि हृदयदेखि नै धन्यवाद।
दर्शकवृन्द, आज हामी सुन्थ्यौँ डाक्टर शेखर अर्याल, उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेदवार हुनुहुन्थ्यो। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।